सारा नेपालभरि पानी परेको परे परेको परे परेको परे परेको परे परेको परे परेको परे छ। भोलिको एक्जाम आज दिनभरि पढिएको छ, भोलि पास हुन्छ। गुड मर्निङ गाइज, मौसम चाहिँ आज पनि त्यस्तै नै छ, पानी परिरहेको छ, धुम्म परेको छ। बिहान बिहान चाहिँ हामीले चाहिँ आज खाजामा चाहिँ सुक्खा रोटी म यहाँ बेल्दैछु, पर्जललाई पकाउँदैछ, त तावलेर बसिरहेछ। सुक्खा रोटी प्लस चिया खाने सोच गरेर चाहिँ पकाउँदैछौँ। अलिकति पानी रहिरहेछ कि उस्तै नै छ, तर मौसम आज भोलि त्यस्तै नै हुन्छ भनिरहेछ। हेरौँ कस्तो हुन्छ अनि थाहा हुन्छ। फाइनली रोटी चाहिँ यति बन्यो साथीभाइहरू। यहाँ छ आगो, यहाँ छ पर्जल, त्यहाँ हुनुहुन्छ बाउ, बडार्नु हुँदैछ। Guys this is a today weather, देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको मौसम पनि हिजोको जस्तै छ, बिहानदेखि पानी परिरहेछ। अघि एकछिन नपरेको हुनाले चाहिँ हामीले चाहिँ हतार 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 गरेर दुई भारी घाँस चाहिँ काटेर लिएर हालियो र हिजोभन्दा आज वस्तु भाउलाई चाहिँ अलिकति भए पनि हरियो घाँस खान पाएको अवस्था छ हाम्रो घरको वस्तु भाउको चाहिँ। यो चाहिँ अब सूचना त्यस्तो छ। मौसम त उस्तै नै हो, पानी परेको परै, अब कता पहिरो लड्यो कता के हो भन्ने हो। अनि अर्को यो फेसबुकतिर टिकटकतिर मान्छेको कमेन्ट हेर्छु, बोचुरमा त पानी परेको परे परेको परे परेको परे परेको परे परेको परे परेको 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 यति लामो लेखेर हालिदिएको हुन्छ कमेन्टमा। टिकटकतिर पनि त्यस्तो, काठमाडौँमा त पानी परेको परे परेको परे परेको परेको परे परेको छ, इटरीमा त पानी परेको परे परेको परे परे, सारा नेपालभरि पानी परेको परे परेको परे परेको परे परेको परे परेको परे परेको परे छ। त्यही भएर तपाईँहरू एकदम सतर्क रहेर अति आवश्यक काम परे मात्रै बाहिर निक्लिने कुराहरू, त्यस्तो कुराहरू अब गर्नु होला तपाईँले होइन। काम बिना बाहिर निक्लिने है, त्यत्तिकै हो जान्छु आज म एडभेन्चर गर्छु, घुम्छु, पहाडतिर जान्छु, त्यस्तो गयो भने आनन्द एक्सप्लोर गर्छु भनेर नहिँड्नु होला तपाईँहरू। ल्यान्डस्लाइड खस्न सक्ने सम्भावना धेरै हुन्छ यो समयमा, पहाडीको सम्भावना धेरै हुन्छ है। कुन बेला के हुन्छ थाहा हुँदैन। त्यही आपद विपद पऱ्यो भने चाहिँ आफ्नो नजिकै प्रहरी कार्यालय अथवा वडा जनप्रतिनिधि त्यस्ता मान्छेहरू हुन्छन् नि त, हो तिनीहरूलाई अब सहयोगको अपेक्षा गर्नु अब तपाईँहरूले, त्यो पनि कुरा हो। म चाहिँ त्यही भन्न चाहन्छु साथीभाइहरू, स्टे सेफ, सेफ रहेर बस्नु होला भन्न चाहन्छु। बादल पारीको देशबाट मौसमहरू चाहिँ विरक्त लाग्दछ साथीभाइहरू। भ्लग गरेर पनि लास्टै गाह्रो भइरहेछ, 7 देखि 10 मिनटको भ्लग गरेर पनि लास्टै गाह्रो भइरहेछ। के गर्ने के गर्ने भइरहेछ के, यस्तो पानी परिरहेछ, बाहिर जाऊ केही जाऊ केही छैन, बारीतिर जाऊ केही सब हिलो टेक्न नसक्नु भाँसिएको छ। 2 दिनदेखि पानी परेको परे लगातार, बाटोतिर माथितिर जाऊ पनि पहिरो लडिछ अरे, बाटो ब्लक भइरहेछ अरे माथितिर, उहाँ माथि बाटो पनि अनि कहीँ केही छैन। त्यही भएर घरमा सुतेको सुतै बसेको बसेको। यिनीहरूको चाहिँ अब भोलि एक्जाम हो नि त यो पर्जलको चाहिँ, त्यही भएर आज दिनभरि यो पनि सिकाउन आइरहेछ। यो रुबिना चाहिँ यसलाई जान्दैन नि त, यो केही जान्दैन अनि सिकाउन आएको यो। आज अनि पानी परेकोले कस्तो लागिरहेछ पर्जल भाइ तँलाई एक्जाम, भोलिको एक्जाम आज दिनभरि पढिएको छ, भोलि पास हुन्छ? बाहिरको मौसम यस्तो छ गाइस, पानी परिरहेछ, आगो हिलाम्मे स्विमिङ पुल बनिरहेछ। अनि यहाँ छ यिनीहरू दुईजनाको पढाइ एकदम। यसको भोलि के के एक्जाम भाइ भोलि? सोसियल भोलि 8मा 8। ओ यार 8मा 8 छोड्न यो एकछिन देखेको छैन यो।
अर्को पनि
ल सोसियल त ट्यालेन्ट हो क्या यो, 8मा 8 ल्याइरहेछ त। 12 5
11.5।
ए 12मा 11.5।
अनि अर्को पनि 15मा 13।
ओहो 15मा 13.5। बाफरे, सोसियलमा त ट्यालेन्ट छ क्या यो। यिनीहरू चाहिँ एकदम पढिरहेछन्, पढ पढ पढ, पढ्ने केटाकेटी पढ्नुपर्छ। Be aware guys, be aware, सबजना एकदम सतर्क रहनु होला। दिउँसो यसरी रात परेर यस्तो पानी परिसकेपछि हाम्रो ठाउँमा पनि कता कता दुर्घटना भयो, पहिरो लड्यो भन्ने खबर चाहिँ धमाधम आइरहँदा चाहिँ आज हाम्रो मम्मीहरू पनि बजार जानुभएको छ। अब आउँदा आउँदै अब अटोमा आउनुहुन्छ, बाटो कता जामै परिरहेछ अरे देउरालीमा सायद, त्यो सुनिरहेको छु म सायद। त्यही भएर तपाईँहरू पनि एकदम सतर्क हुनुहोला। यस्तो बाहिर मौसम छ, कहीँ हिँड्नु पऱ्यो भने अतिभन्दा अति आवश्यक काम परे मात्रै जानु होला, न त जाँदै नजानु होला साथीभाइहरू। म बारम्बार भनिरहेको छु, विभिन्न ठाउँमा अब बाटो बन्द, पहिरो लड्ने, मान्छे पुरिने, गाई बगाउने जस्तो घटनाहरू चाहिँ सुनिएको सुनिएको छ। एउटा प्राकृतिक प्रकोप हो, यसलाई चाहिँ घरै बसेर चाहिँ यो प्राकृतिक प्रकोपसँग लड्नुपर्छ साथीभाइहरू। त्यही भएर यस्तो समयमा कहीँ निक्लिनु चाहिँ राम्रो हुँदैन। पानी हेर्नु त, पानी हेर बिचराहरू छैन, चिसो छ उस्तै। केटा खोइ अर्को, ए त्यहाँ पो चढेछ। यस्तै सिक्सिको लाग्छ क्या बाख्राहरूलाई चाहिँ। अनि हेर यहाँ भुइँमा चिसो भएर यो माथि चढिरह, यहाँ दुइटाहरू बसिरह त्यहाँ बिचराहरू। भैँसी अब ठिकै छ, अब यस्तै नै हो एक दुई दिन, अब भोलि पर्सिसम्म पानी पर्छ, त्यहाँदेखि पर्दैन भनिरहेछ। अब के भन्दा मान्छे नै हिँड्न सकेको छैन, घाँस काट्नु कसरी जाने यस्तो अवस्थामा।
पराल ढोड जे छ त्यही हाल्दै हाल्दै अब यस्तो छ मौसम देख्छ। पढ्दा पढ्दै आएर के पकाउनु थालेको नि यो आलु भुट्दैछ चिउरासँग, हल्का भोक पनि लागिरहेछ। अब त्यस्तो साथीभाइहरू मौसम एकदम च्यालेन्जिङ खालको छ, च्यालेन्जिङ मौसम च्यालेन्जिङ छ। यसलाई च्यालेन्ज गर्नु पऱ्यो भनेर कहीँ गएर केही ल्याउँ भने पनि त्यो पनि समस्या छ होइन। एकदम भयानक भयावह अवस्था भइरहेछ। काठमाडौँतिरको न्युज हेऱ्यो भने काठमाडौँ पुरै डुबान भन्दा हाम्रो ठाउँ चाहिँ एकदम पहाडै स्वर्ग हो क्या। स्वर्ग चाहिँ पहिरोको हल्का डर हो, डुबानको त एटलिस्ट डर हुँदैन नि त यहाँनिर। स्वर्ग चाहिँ पहाडै हो, तर पहिरोको चाहिँ हल्का डर हुन्छ। 3 दिनको अविरल वर्षाले चाहिँ हाम्रो गाउँघरमा के के क्षति पुऱ्यायो भनेर चाहिँ म तपाईँहरूलाई देखाउनको लागि हिँडिरहेको छु साथीभाइहरू। छाता बढेर एक ठाउँ यहाँ ल्यान्डस्लाइड भएछ, अर्को यता यहाँ पनि भएछ, देख्न सक्नुहुन्छ। ल्यान्डस्लाइड त कति हो कति हो, मामुली ठाउँमा पनि है ल्यान्डस्लाइड त यसरी हुन्छ भने अब सडकतिर ठुल्ठुलो ठाउँमा त अनि ल्यान्डस्लाइड भइहाल्छ नि। अर्को यहाँ ल्यान्डस्लाइड हेर्नु त बाटो भएको, यो घर खतरामा चुने सब चुहेर तरतरी भएको छ। तपाईँ सायद ढल्दो परतिरबाट ढलिसकिरहेको होइन अस्ति। यहाँ ल्यान्डस्लाइड ल्यान्डस्लाइडै ल्यान्डस्लाइड छ, सात ठाउँ ल्यान्डस्लाइड छ यति एरियामा। अर्को यहाँ छ ल्यान्डस्लाइड साथीभाइहरू, यो ल्यान्डस्लाइड है। हाम्रो मम्मीले चाहिँ यो पानी परेको मौका छोपेर यहाँ बस्ने दिनको अवसरमा चाहिँ बत्ती काट्नु हुँदैछ धागोबाट। यस्तो हुन्छ बत्ती, तपाईँहरूले एज you can C देखिहाल्नु भएको छ होला, देखिहाल्नु भएको होला। हाम्रो मम्मी काट्नु हुँदैछ। अनि यस्तो अविरल वर्षाको कारण चाहिँ जनजीवन एकदम ग्रसित भएछ, मानवीय क्षति भइरहेछ, धनजनको क्षति भइरहेछ होइन। त्यो समयमा चाहिँ तपाईँले मान्छेलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यस्तो अविरल वर्षाको चाहिँ?
सतर्कता अपनाउनु होला, एकदम सुरक्षित स्थानमा रहनु होला, टाढाको यात्रा कतै नगर्नु होला।
त्यही हो,
बाटो हिँड्दा वरपर पनि कान्ला लडेर पुर्न सक्छ, अलिकति याद गरेर हिँड्नु होला, त्यही हो। अब।
मैले देखाएँ नि यतै ठाउँमा पनि तपाईँहरूलाई अघि देखाएँ नि ल्यान्डस्लाइड 4-5 ठाउँ यहीँ मासतिर पनि भइरहेछ भन्ने सुने, त्यहाँ गएकै छैन। 4-5 ठाउँ त्यस्तो ल्यान्डस्लाइडहरू पहिरोहरू लडिरहेको हुन्छ। यो समयमा चाहिँ एकदम बी अवेर, सतर्कता भएर काहीँ हिँड्न, अब समग्रमा त गाडी बाटोहरू गाडी साइड त सबै बन्दै भइसक्यो यो समयमा, त्यही पनि यताउति गर्दा पनि तपाईँहरू चाहिँ एकदम सतर्क भएर हिँड्दा चाहिँ अझै राम्रो देख्न सक्नुहुन्छ। पानी परेको परेछ, सम्भवतः यो भ्लग आइसक्दा ओर्दा चाहिँ अब पानी रोकिसकेको होला, त्यही पनि सतर्क रहनु होला। Guys, this is our night view. अहिले चाहिँ रात परिसकेको छ, हल्का साँझ साँझ भएर छ। ऊ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले आमामा हातबाट बाफ उडेको। दिनभरि 3 दिनको लगातार बर्सातपछि चाहिँ अब चाहिँ केही खुलेको महसुस भइरहेछ। त्यहाँनिर हल्का निलो निलो छ, यता हल्का कालै छ, कालो चाहिँ होइन। अनि म यहाँ छु। 3 दिन लगातार बर्सात परेपछि चाहिँ 2 घन्टा जति भयो होला पानी बिल्कुल रहेको, अब चाहिँ पानी रहन्छ कि भन्ने आश छ। Morning guys, this is the next day. अहिले चाहिँ शुभ बिहानी भएर अर्को दिनको पनि सुरुवात भइसक्यो। देख्न सक्नुहुन्छ मौसम चाहिँ आज एकदम राम्रो भएको छ, एकदम खुलेको छ मौसम। अब पानी पर्दैन होला सायद, दसैँ पनि लाग्न आँट्यो नि त। ए पानीको कारणले देख्न सक्नुहुन्छ यो हाम्रो घर छेउमा त्यहाँबाट यता आउने बाटो पो यत्रो पहिरो लडेछ। बाटै छैन बाटै छैन, यहाँबाट हिँड्नै सक्दैन भन्दै थिएँ, त्यही पनि ठुलै लडेको छ पहिरो चाहिँ, देख्न सक्नुहुन्छ है। फेरि अर्को तनाव के हो भने पानी बिग्रियो, पानीले कहाँ पहिरो लड्यो, कहाँ बिग्रियो कहाँ बिग्रियो, अब हामी हेर्न जानुपर्ने छ। त्यो अर्को भ्लगमा हेर्नु होला। सो या म चाहिँ पानी लिन जाँदैछु। अहिले चाहिँ नेक्स्ट डेको पनि 4 बजिरहेको छ। फाइनली अघि बिहान भनेको मैले कुराहरू चाहिँ पानी बिग्रेको भनेको थिएँ नि, त्यो पानी चाहिँ हामीले दिनभरि लगाएर भर्खर बनाएर आइसक्यौँ। त्यो कसरी बनायौँ, के भयो, कहाँ बिग्रेको रहेछ भन्ने कुरा चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching. ए झरो झरो मोबाइल, बाई बाई।